भर्खरै भने मैले स्वतन्त्र हिसाबले बोल्नु पर्दा होइन, आफ्नो प्रतिभा, आफ्नो कला, आफ्नो क्षमता, आफ्नो अग्रता मान्छे सबैले देखाएको छ होइन। एउटा तपाईँ व्यक्तिबाट आएको रबि लामिछाने हो। हेर्नुहोस्, पुर्खौँदेखि तपाईँ सनातनदेखि आएर राज संस्थाको परम्परा अनुसारको चाहिँ राजा हो। त्यो किन भन्दाखेरि व्यक्ति र राजा को रोज्छस् भन्दाखेरि त राजै रोजिन्छ नि, किनभने यो व्यक्तिले गर्न दिएको होइन, राजाले दिएको सुम्पिएको हो नि। हामीले थाहा छ नि, त बच्चाको पालादेखि म मन्त्रीदेखि लिएर सारा सम्बन्ध भएको मान्छे उहाँहरूले गर्नुभएको भए अहिले हाम्रो अभिभावकहरूले गर्नुभयो, देश हेर्नुहोस् कस्तो अवस्थामा थियो, कस्तो ल्याउनु भयो भन्नु पर्थ्यो नि। तर उहाँहरूले नगरेर भएका कल कारखानादेखि लिएर सबै जम, आयात विदेशी ऋणदेखि लिएर सबै जम, धर्म परिवर्तन गर्नेदेखि लिएर डलरदेखि लिएर होली वाइन सबै झ्वाम गरेका कारणले सारा नेपाली जनतालाई यही हो त खोजेको। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, मनलागी तन्त्र, भ्रष्टतन्त्र यही हो त। यसको अन्त्यको लागि पनि फेरि आम नेपाली जनताले, मैले मात्र खोजेको होइन, भोलि अहिले चलाउन नसक्ने, यो देशलाई अलिकति अँगालेर हत्याउन नसक्ने, एउटा तपाईँ चलाउनु डुङ्गा पनि एउटा तपाईँको चलाउन नसक्ने अवस्थाका व्यक्तिहरूको लागि पनि राजा अपरिहार्य छ। राजा सबको साझा अवस्था र व्यवस्था र स्थिति परिस्थितिले पनि राजा खोजेको जसो महसुस मलाई लाग्यो।
अब रबि लामिछाने गुमनाम हुनु र राजा सलबलाउनु थाल्नु एकैचोटि भएको छ। कतै रबि लामिछानेकै चलखेलमा त राजा आउन लागेको छैन?
होइन, राजा आउनलाई रबि लामिछानेदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर तपाईँ हर्क साम्पाङदेखि लिएर बालेन्द्र शाहदेखि लिएर आम राष्ट्रवादीदेखि लिएर सारा देशैभरिको मान्छेको यो अहिले चाहना हो। किन भन्दाखेरि अहिले त्यो रबि लामिछानेले मात्र यस्तो उनी गुमनाम हुनु, राजा चाहिँ अगाडि बस्नु भन्ने कुरो, राजा हाम्रो जति हो रबि लामिछानेको नि उहाँ त्यति नै हो अधिकार। तर उहाँले राजालाई इन्कार गरेको पनि छैन, राजालाई स्वीकार गरेको पनि छैन। उहाँ पनि आफ्नै अवस्था, अब राम्रो कुरो बोल्दाखेरि चाहिँदा नचाहिँदा गतिविधि भोग्नु पर्नेको अवस्था छ होइन। मैले नै कुम्भ मेला गएर स्नान गरेर आए शान्ति होला कि मैले भनेको पनि थिएँ। त्यसो भएको हुनाले उहाँले आफ्नै केही अवस्थाले अलिकति केही विश्राम लिएको जस्तो अवस्थामा हामीले चाहिँदा नचाहिँदा खण्डनहरू गर्नुहुन्न। राजा हाम्रो जति दायित्व हो रबि लामिछानेको पनि त्यति नै छ
होइन, राजसभाको साथीहरूले बुझ्नु भएन, हिजो धरोटीमा छाड भनेर नारा लगाइयो, यति बेला त्यही धरोटी महँगो भयो भनेर फेरि अदालत जानुभएको छ। यो रबि लामिछाने अर्थात् राजसभाको चलखेल जनताले नबुझेका हुन्?
होइन। जनताले नबुझेको भन्दा पनि अब किनभने अलिकति केही कुराले मात्राले कतरा कतरा तस्करी, भ्रष्टाचारी, अन्य अत्याचार गरेर अर्बौँ अरबौँ खर्बौँ खर्बौँ खानेलाई चाहिँ 10 लाख, 15 लाख, 20 लाखमा ढलोटी खुल्ने छोड्ने। अनि हाम्रो यो स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ यो अलिकति न्यायपूर्ण भएन, अलि महँगो भयो, धेरै भयो भनेर कसैले पनि एउटा तपाईँ अनुरोध गर्ने, एउटा निवेदन हाल्न पाउने, यसलाई भुल सुधार गर्न पाउने, यसलाई अलिकति केही हेरिदिनु पर्ने भन्ने त आम व्यक्तिको हुन्छ नै पनि। त्यसले ठुलो कुरा हामीले इसो रहनु हुँदैन।
होइन, चितवन पुगेपछि उहाँले धम्क्याउनु भयो, मलाई खनेको खाल्टामा अबको सबैजना पर्छ, सबै सरकार पनि पर्छ, मलाई जति खाल्टा खन्नु पर्ने थियो त्योभन्दा धेरै खाल्टा खन्यौ, अब तिमीहरू बाँकी रहन्न भने नि। यो भन्न खोजेको के हो?
यो भन्न खोजेको होइन, राजा पनि ल्याउनु पर्छ।
राजा ल्याउँछु भनेको?
एक दिन अन्य अत्याचार गरेर भ्रष्टाचार गरेर जनतालाई अन्धकारमा राखेर आफूले मोज मस्ती गर्नेको अन्त्य हुन्छ भनेर उहाँले सुझाव गरेको हो। किन भन्दाखेरि म अलिकति राम्रो केही बोल्छु, भ्रष्टाचारदेखि लिएर सारा कुरो बोल्छु भन्दाखेरि मलाई यत्र आरोप प्रत्यारोप लाएर यसरी घुमायो होइन। आखिर उहाँलाई घुमाइदिएको कुरा त झन् राम्रो भयो। आफैको आफै घुमेर चुनाव प्रचारमा जानु पर्थ्यो 84ले, उहाँहरूले झन् 85 जस्तो बनाइदिनु भयो। उहाँले त्यो पनि भने हो। र अर्को कुरा के भने म जस्तो निष्ठावान जनताको सेवा गर्छु भन्नेलाई त यस्तो गर्छौ भने अब तिमीहरूको पनि आफ्नो खाल्लो नाप्दै गर, त्यो खाल्ला तिमीहरू पर्छौ भन्नु त तपाईँले नै हुन्छ, मैले नै हुन्छ। उहाँले भनेको कुरो ठिकै हो।
त्यसो भए अहिले जसरी खाल्टो खनिएको छ रविलाई त्यसमा हाल्नको लागि, भोलि त्यो खाल्टोमा धकल्न सक्छ, धकल्न सक्ने सामर्थ्य राख्छ रासपाले?
रासपाले नै राख्छ, राष्ट्रले नै राख्छ, देशका जनताले नै राख्छ, अब सबैले राख्छ। स्थितिको अवस्था, स्थितिदेखि लिएर परिस्थिति सबै बदलेर नै जान्छ। त्यो कुरो मात्र नभइकन एउटा कुरो हाम्रो कथन के छ भने कसैलाई खाल्लो हाल्नलाई खाल्लो खनिन्छ नि, त्यहाँ कत्रो भएछ भनेर नाप्न चाहिँ पहिला आफू जानुपर्ने हुनाले पहिलो खाल्ला आफै खर्छ भन्नुको कथन
ए भनेपछि आफैले खनेका हुन्, रवि आफैले खनेका खाल्टामा आफै परे।
होइन। रविलाई हाल्नलाई जसले खाल्लो खनेको थियो नि, अब कत्रो खाल्लो कति गहिरो भएछ त रवि अड्छन् कि अड्दैनन् भनेर त्यो खाल्लो नाप्न त हाल्ने जान पर्यो हो। त्यस कारणले अनि त्यही बेला अरूले उसलाई पुर्छन्।
अहिले त्यो सँगसँगै युवाले के भनिरहेका छन् भने भिआइपीको लागि जुन खालको सुविधा ल्याइएको छ अर्थात् त्यो सुविधा पारित गर्ने तयारी अन्तिम गरिरहेका छन्। साँच्चीकै हामीले जनताको छोरा राष्ट्रपति हुन पाउने नियम ल्याएको देशमा भिआइपीको लागि त्यही खालको सुरक्षा चाहिन्छ, महसुस गर्नुभएको छ?
अब तपाईँले फेरि कुरा गर्नुभयो, मलाई अलिकति फेरि तपाईँले अलिकति बोल्ने बोल्ने जस्तो गराउनुहुन्छ। म योभन्दा 35-36 वर्ष अगाडि भिभिआइपी सवारी शाखामै बसेको व्यक्ति, भिभिआइपी मान्छेहरूसँग मेरो राम्रै रिलेसन थियो। म देशका यो दिन दुखी लुला लङ्गडा अन्य अत्याचार गरेर नखाने मनस्थितिमा पुगेको हुनाले मैले सर्कल पनि बरु त्यागेँ, नातावाद आशीर्वाद कृपावाद बोकेकै व्यक्ति म हो, मैले त्यो पनि त्यागेँ। अब तपाईँलाई राम्रो छ भन्दाखेरि यो जति पनि भिआइपी भने कुन देशको त यही देशको होइन, जनता भनेको त यही देशका होइन, पार्टी भने नि यही देशका हो नि। तर अब यो तपाईँको एउटा महँगीदेखि लिएर एउटा तपाईँलाई मैले भन्न लागेको थिएँ हिजो, मैले त्यो नुनको अलिकति प्याकेट खनाएको यत्रो लामो धागो थियो होइन, कहीँमा तपाईँ प्लास्टिक हुन्छ, कहीँ काँटी हुन्छ। तपाईँको हेर्नुहोस् अब राम्रो छ भन्ने भने 1000 ग्रामको नुनमा अहिले 800 ग्राम बनाएर ल्याएको छ, पैसा चाहिँ बढाएर गएको छ। साधारण कुरा गरेको मैले। अब यहाँ पाउनु पर्ने जनताले सुख सुविधा दिनुपर्ने, नागरिकलाई दिनुपर्ने अधिकारहरू चाहिँ सबै वञ्चित गरेर भिआइपीहरूलाई कुन देशको भिआइपी हो, कुन चाहिँ हो, कुन चाहिँ यहाँ सिख छ, यहाँ तामिलनाडु छ, या अर्थ नबर्थको व्यक्ति छन्, या इजरायल त यो इराक त होइन नि। यही देशका जनताले माथि पुऱ्याएको नेतालाई चाहिँदो भन्दा बढी 4 गुणा बढी सुरक्षा चाहिनु भनेको यो राम्रो कुरा सन्देश पनि होइन, यो विनाशकाले विपरीत बुद्धि जस्तो मलाई लाग्छ।
के हिजो रासपाले खोया खानु, माओवादीले चप्पल खानु, एमाले थप्पड खानुको उपज हो यो अहिलेको भिआइपी सुरक्षा?
त्यो उपज हुन्छ, त्यो त सुरुवात हो। अब यस्तै चाहिँदा नचाहिँदा गतिविधि रीति नै ठिकाना गरेर तपाईँ काहीँ नभएको जात्रा र काहीँ नभएको तमासा यो नेपालमा गरेपछि यो त धार्मिक राष्ट्र सामान्य सृष्टि हो। यहाँ त दिनदुखी जनता भएर पो त न त जात जातिको लडाइँ लाउने पनि उहाँहरू हो, उहाँहरू रूप बदलिरहने, जनतालाई दुःख दिइरहने हो। तपाईँको अहिले तपाईँलाई भन्दाखेरि कृष्ण प्रसाद भट्टराईले यो देशमा बौद्ध आएपछि पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हो। गणेशमान सिंहलाई वीरेन्द्र सरकारले ल प्रधानमन्त्रीको लागि तयारी भएर आउनु भन्दा उहाँले के भन्नुभयो, सरकार मलाई चाहिँदैन, हाम्रा भाइ मेरो सहयोगी कृष्ण प्रसाद भट्टराईलाई दिइबक्स्योस्, मलाई चाहिँदैन भनेर कृष्ण प्रसाद भट्टराईलाई 47 सालमा तपाईँको 47 भन्नु चैत 26 गते बहुदल घोषणा गरेको 47 साल लाग्यो, बुझ्नुभयो। त्यो बेला कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँदा म प्रधानमन्त्रीज्यूका मेरो पनि ड्युटी परेर म गएँ। मलाई ड्युटी बोलाउने मेरो एउटा दाई हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की, तपाईँले नाम सुन्नुभएको छ नि, हो, उहाँलाई थाहा छ, उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यतिखेर कृष्ण प्रसाद भट्टराईले के भन्नुहुन्थ्यो भने त्यो स्कर्टिङ र तपाईँको त्यो बाइक ल्याउने हुन्छ नि, सवारी बाइक, उहाँले के भन्नु भने यो बाजा हटाउनुहोस् है, यो बाजा बजाएर हिँड्न हामी आएको होइन, हामीलाई लाज हुन्छ भनेर तपाईँको त्यो अग्लो पक्ष लाउने शुद्ध एउटा सिर्फ गाडी हामीले कर गरेर राखेर तपाईँको सवारी बाइकदेखि लिएर सबै हटाउने प्रधानमन्त्री पनि यही देशमा। खोइ कृष्ण प्रसाद भट्टराईले कसले के गर्यो, गणेशमानलाई कसले के गर्यो, अहिले पनि कति त्यो भक्तपुरको नारायणमानलाई कसले के गर्छ, केशरबहादुर विष्टलाई कसले के गर्छ, सरसिंह भण्डारीले यहाँ कसले के गरेको छ भन्दा यत्रो पावर र सत्तामा हुँदा पनि यहाँका जनताले केही गरेको छैन। अब आफू बाटो बिराउने, आफू हिँड्न नजान्ने, गल्ती गर्ने, फेरि सुरक्षा मात्रै बढाएर को त सुरक्षा दिने नेपाली आमाकै छोरो हो, सुरक्षा पाउने नि त्यही हो। त्यही जनताले भोट हालेर त्यो ठाउँ बनाएको हुनाले त्यो जनताको त बिचमा गएर रमाइलो तरिकाले हातोमालो गरेर हिँड्छु भन्ने एउटा विचार बोकेको भए यत्र भिआइपी भन्दैमा सुरक्षा कोही पनि चाहिँदैन। भिआइपी कसले बनाएको त? जनताले बनाएको। भिआइपी गरेर शोषण गरेर को खाने त? यही दिनदुखी गरिब जनता, लुला लङ्गडा अन्धा पाङ्गो गरेर यही राष्ट्रको खाने होइन। त्यसो भएको हुनाले यो कुरो कहिले पनि लायक छैन। म भिआइपीको सङ्गति गरेको हुनाले म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने जनताले पनि जायज र नजायज कुरा छुट्याइदिनु पर्यो। भिआइपी हामीले बनाउने, हामीलाई हिजो हात जोडेर आज भोट हालेर मन्त्री भएको ठाउँ गएर त्यसलाई हात जोड्न जाँदा नि हामीले नपाउँदाखेरि त्यो अवस्था जनताले मनन नगर्दाखेरि उहाँहरूले यस्तो गर्न खोज्नु भएको। तर हामीलाई यत्तिको हिंसक, यत्तिको अपराधी बनाएर उहाँहरूले सुरक्षा फोर्स बढाउनु पर्ने र भिआइपी फोर्स बढाउनु पर्ने अवस्था केही छैन।
तपाईँ जस्तो बुद्धिजीवी व्यक्ति र रासपा जस्तो ज्ञान भएको अर्थात् एकदमै सेलिब्रेटी मात्रै अनुहार भएको पार्टी भनेर चिनिन्छ, तपाईँहरू जसरी सडकमा र जनतालाई सजग गराउनुहुन्छ त्यति पछि पर्नु भएको छ। रासपाले त्यही गर्यो, उहाँ रासपा यति बेला पछि परेको छ। तपाईँ एउटा बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, तपाईँ पनि सबै जनतालाई सजग गराउँदा गराउँदै पछि पर्नु भएको छ। रासपा र गोपाल थापा एउटै हो?
होइन, राजसभा र गोपाल थापा भन्ने राजसभा पार्टी हुँ, म व्यक्ति हुँ, म स्वतन्त्र नागरिक हुँ, म केही पछि परेको छैन। मलाई कुनै पनि मरेर जाने बेला हरियो काँक्रो चाहिएन, कुनै पनि अनाथ दिनदुखी अन्धा अपाङ्ग र राष्ट्रको शोषण गरेर फलानाले खायो भन्ने व्यक्तिले नभने पनि भोलि म तपाईँको दर्गोमा मैले फाइल पल्टाइ पल्टाइ तिर्नुपर्छ। त्योबाट आजसम्म बाँचेको हुनाले म सबैभन्दा अगाडि छु, सबैभन्दा आनन्दित छु। मेरा आइपरेका समस्या त मैले समाधान गर्ने हो, त्यो मलाई केही पनि छैन। भगवान् शिवजी डोलेश्वरको पनि कृपा परेकै छ, आनन्द भएको छ। कसैको पनि तपाईँको लपन छपन गरेर दायाँ बायाँ नगरेको हुनाले खुल्लम खुला गरेर आजसम्म तपाईँको माझ आएर बोल्न नि पाएको छु। मलाई त्यस्तो अवस्था के छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हो, म एउटा स्वतन्त्र व्यक्ति हो, एउटा तुलनामा नराख्नुहोस्।
अब रासपा यति बेला एकदम अन्यलमा परेको छ, अन्यायमा पनि पर्यो भनिरहेका छन्, तर पुराना दल जो गणतन्त्र ल्याएका व्यक्तिहरूले चाहिँ रासपालाई दोषी देखाइरहेका छन्। रासपाले गल्ती गरे कि गरेन?
होइन, रासपाले गल्ती गर्यो कि गरेन उहाँहरूले जाने नजाने हामीलाई थाहा छैन। तर यहाँ चाहिँ के भने सत्य तथ्य यथार्थ जायज निष्पक्ष राष्ट्र र देशमा कसैले बोल्न खोज्छ भने त्यसलाई गल्ती जस्तो औँलाइन्छ। त्यो कुरा चाहिँ सारा एउटा आम नेपाली जनताले पनि बुझिदिनुपर्छ। र अर्को कुरो पार्टीको लागि मात्रै स्वार्थ गरेर मान्छेले बोल्यो भने होइन, त्यसमा पनि बुझ्नुपर्छ। एउटा कुरो चाहिँ के त भन्दा व्यक्तिभन्दा त पार्टी ठुलो छैन, उहाँको पनि 22-24 त सिट छ होइन, उहाँको पनि त पार्लियामेन्ट छ
तर रासपाले त व्यक्तिलाई ठुलो मानिरहेका छन्, रवि बाहेक त रासपा छँदै छैन भन्छ।
होइन। रासपा रवि बाहेक रवि त एउटा लिडर हो, रासपालाई सहयोग गर्ने सबै आम त्यहाँका तपाईँको पार्लियामेन्टका सदस्यदेखि लिएर आजसम्म 24-25 सिट दिलाउने सारा जनता पनि त रासपाका एउटा प्रमुख व्यक्ति हो नि। एउटा लिडर पो सभापति पो अध्यक्ष पो त रबि लामिछानेलाई ठानेको त। सर्वे बिचरा रबि लामिछानेले मात्रै मै नै हुँ पनि उहाँले नि भनेको छैन, अरूले नि भनेको छैन, त्यो कुरा होइन। यो त सबैको सहमतिबाट सबको सहयोगबाट त्यहाँ पुगेको हो।
रविले गल्ती गरे कि गरेन?
कसले?
रवि लामिछानेले।
रबि लामिछानेले अलिकति गल्ती के गरे भन्दाखेरि रबि लामिछानेले भएका कुरा सबै चुप लागेर काम गरेर जानुपर्छ, लागेका कुरो प्रष्ट वक्ता भएर स्पष्ट बोल्नाले र भएको कुरा खोल्नाले र अनि सबै भ्रष्टाचारीको फाइल खोल्छु भन्नाले अलिकति अग्रता भएको हुनाले उहाँलाई अलिकति गल्ती चाहिँ त्यही हो। राम्रो काम गर्नलाई चाहिँ यहाँ तपाईँको लुकेर गर्नु पऱ्यो, अलिक फुकेर गर्नाले गल्ती देखेको हो, तर जानाजान गल्ती चाहिँ होइन, अलिकति हेर्दाखेरि गल्ती पऱ्यो भन्ने चाहिँ विषय त्यही मात्रै हो।
रबि लामिछाने बाहिर आइसकेपछि विशेष गरी सहकारी पीडितको मुद्दा उठाउनु पर्ने थियो होला, तर उहाँ त आफ्नै मुद्दा लिएर हिँडिराख्नु भएको छ। रबि लामिछाने जस्तो बुद्धिजीवी व्यक्तिबाट पनि आफ्नै मुद्दामा रुमलिरे भनेर बुझ्ने कि हामीले, अर्थात् साँच्चै जनताको व्यक्ति र जनताको पार्टी भन्ने रासपालाई।
होइन, जनताको मात्रै पार्टी भन्नलाई चाहिँ तपाईँको जनताको यत्रो रैदोलो यत्रो अन्याय अत्याचारको विषयमा बोल्नुपर्ने कुराहरू कर्मीहरूले बोल्दै जानुपर्ने, आफ्ना समस्या, व्यक्तिका समस्या, राष्ट्रका समस्या त त्यो पर्दै जान्छ। मलाई पिर पऱ्यो भनेर कुनै दिन दुखेर अन्याय अत्याचारमा नलाग्नु भन्नु चाहिँ त्यो गल्ती हो होइन। जनताको सेवकले त अहोरात्र जनताको लागि आइपरेको कुरोमा लड्छ, उहाँको कुरोमा पनि जनता लडिदिइहाल्थ्यो। तर अहिले केही कुराको कठिनाइ, केही कुराको अवस्था अलिकति राम्रो कुरा बोल्दा नि अलिक गाह्रो गाह्रो पर्ने अवस्था भएको हुनाले उहाँ अलिकति केही रेस्ट मात्र गरेको होला। तर जनतालाई पनि मायै मारेर जनतालाई पनि अन्याय अत्याचारै गर्ने गरिकन उहाँ अलिकति बसेको चाहिँ होइन होला।
अहिले रासपाको मनमा के देखेको छ भने जीवी राईले गर्दा रवि फसे भनिरहेका छन्, तर कतिपय व्यक्तिले चाहिँ रविको कारण जीवी फसे भनिरहेका छन्। आम जनताले यति बेला यो तन्त्र र यो व्यवस्थाले गर्दा चाहिँ नेपाल फस्यो भनिरहेका छन्। ठ्याक्कै तपाईँहरू जस्ता व्यक्तिले देख्नुभएको चाहिँ कसले गर्दा को फस्यो?
होइन। अब यो त हेर्नुहोस्, उसले उसलाई फसाउने, उसले उसलाई फसाउने भन्ने कुरा भयो। प्रष्ट कुरा को फस्ने को नफस्ने, को राम्रो को नराम्रो भन्ने कुरा त त्यो जनताले नै गर्ने कुरा हो। हाम्रो अलिकति अब सिरो उपर गर्नुपर्ने, अब न्यायालयले पनि कति कुरा टुटी र राम्रो नराम्रो त न्यायालयले पनि छुट्याएरै ल्याएको छ होइन। अब यहाँ पनि अलिकति के पर्यो भने न्यायालयदेखि लिएर तपाईँको अब हस्पिटलदेखि लिएर कुनै पनि अब मालपोत, नापी, भूमि सुधार, गुठी कुनै पनि राजनीतिकबाट वञ्चित नभएर कर्मचारी युनियन भनेका कारणले सबै कुरो अहिले मन्त्रीले भने एउटा कर्मचारीले पिउनले पनि टेर्दैन, त्यो अवस्था उहाँहरूले नै ल्याएको हो। तर एउटा कुरा के चाहिँ भने कसले गल्ती गर्यो कसले गरेन भन्ने कुरो त छर्लङ्ग स्पष्ट बोल्ने एउटा आधार बनाइयो भने आफ्नो र अर्को नभनिकन तपाईँको अनुसन्धान ल्याउने, कारवाहीको दायरा नि बढाउने हो भने कसको गल्ती कसले गरे भन्ने प्रश्न खुल्थ्यो। यहाँ अलिकति नातावाद र आशीर्वाद, कृपावाद र मेरो र तेरो भन्नेले गर्दाखेरि अलिक ढिला भएको महसुस मलाई भएको छ,
मेरो र तेरो नातावाद र कृपावाद हामी हेर्दैनौँ भन्ने राजसभाको नारा सुन्नु भएको छ? तपाईँले सुन्नु भएको छ?
सुनेको छु।
त्यो हो जस्तो लाग्छ?
होइन, अब भनाइमा त हो नि,
होइन, हो भने छाया सेन्टरको जग्गा राजसभाका केही व्यक्तिहरू संलग्न छन्, छाया सेन्टरको जुन जग्गामा बनाइएको भवनमा संलग्न भएका व्यक्तिहरू छन्। राजसभाले किन कारवाही गरेन? हिजो ढाका कुमारलाई कारवाही गर्यो, हिजो मुकुललाई कारवाही गर्यो, तर ती व्यक्तिमाथि राजसभाले किन कैँची चलाउन सकेन?
होइन, कैँची चलाउन नसक्नु नै उसको टुटी भन्ने त आम जनतादेखि लिएर सारा नेपालीले पुष्टि गरिहाल्छ नि। त्यो एउटा त्यही त भने त देखाउने दाँत एउटा, लुकाउने दाँत एउटा। अर्कालाई धारे हात लाएर बोल्न सजिलो हुन्छ भने आफ्नो धारे हात आफूलाई लाउनु पर्यो। मेरो कमजोरी के छ भने ऐना किन झुन्ड्याएको भने त्यो ऐनामा गएर एकचोटि आफ्नो अनुहार कस्तो छ, केस कस्तो छ, कान आँखा कस्तो छ, दिनको एकचोटि हेर्नु पर्यो क्या। त्यो तपाईँको त्यही भएर समाजलाई हेर्नुभन्दा नि पहिला ऐनामा गएर आफ्नो अनुहार आफूले हेर्नु पर्यो। मैले हिजो यो बोलेको थिएँ, यो बोले अनुसारको कुरो मेरो भयो कि भनेर भने आफैले मनन गर्नु पर्यो। त्यो तपाईँ हामीले खण्डन गरिदिने भनेको कुरो त पछाडिको कुरो हो, तर आफूले आफूलाई सही तरिकाले हेर्ने चाहिँ ऐना हो जस्तो मलाई लाग्छ।
अब विशेष गरी हामी रबि लामिछाने अलिक केन्द्रित थियौँ, अलिकति रमाइलो पनि होला, तर कता कता सुने अनुसार रबि लामिछाने चाहिँ सन्तान प्राप्तिको लागि मर्यादा गरेर चाहिँ राजनीतिबाट अर्थात् मिडियाबाट लुकेका भन्छन्, लाग्छ तपाईँलाई त्यो?
सन्तान प्राप्ति त खासै भन्ने उहाँले गर्ने होइन, होइन, उहाँले त एउटा बीजारोपण गर्ने मात्रै हो, सन्तान त उहाँले पैदा गर्ने त होइन नि, तपाईँको कुरा अनुसारै मैले भने। तर त्यसो भएको हुनाले अब एउटा सन्तान पैदा गर्नु र कत्रो ठुलो कुरा भयो र। हाम्रो अहिले नेपालमा सबैभन्दा अलिकति दुई चार पैसा कमाएर भ्रष्टाचार गरेर अन्याय अत्याचार गरेर अलिकति राम्रो गर्ने भनेकै बिहा होटलमा ठुलो पार्टी गर्ने, बिहा गरेर अर्को साल चाहिँ एउटा चल्लो निकाल्ने, त्यति नै भएको छ। त्यसो भएको हुनाले कुनै पनि सन्तान प्राप्तिको लागि रबि लामिछाने अलिकति रेस्ट गरेर गुपचुप भएको होइन, केही आफ्नै कारणले, केही अलिकति आफ्नै राग बैरागका कारणले अलिकति केही अलिकति विश्राम लिएको हुनसक्छ होइन। सन्तान एउटा प्राप्ति गर्नु ठुलो कुरा होइन, पुत्र लाभै होस्, राम्रो होस्, हो रहेछ भने पनि जय कल्याण होस्, तर त्यही मात्रै विषय होइन।
हामी भिडियोको अन्त्यमा पनि छौँ। आम दर्शकलाई तपाईँ जस्ता एउटा बुद्धिजीवी व्यक्तिबाट अपेक्षा निकै ठुलो गर्छौँ ताकि आम जनताले बुझाउने शब्द र एकदम स्पष्ट होस् भन्न पनि चाहन्छौँ। के छ अन्त्यमा रबि लामिछानेलाई केही सन्देश छ भने?
होइन। रबि लामिछानेलाई यदि त्यो हो भने त त्यही कुरा भइहाल्यो, होइन भने उहाँले पनि सधैँ त्यो अलिकति रेस्ट गरेर आराम गरेर अलिक गुपचुप बसेर मात्रै पनि आम जनताले त्यति स्थानान्तर त्यति मन पराउँदैन। उहाँ आफ्नो पिर आफ्नो समस्या तपाईँको भइ नै रहन्छ, जो कोहीलाई पनि, मेरो पनि पिर छ, तपाईँको नि छ, नबोल्ने भन्ने कुरा नि भएन। तर के त भने अलिकति कुनै कुनै समय चाहिँ जनतालाई पनि आश्वासनको लागि नि उहाँले प्रष्ट रूपले देखा पर्नु पनि पर्छ, दुई चारवटा कुरा बोल्नु पनि पर्छ, अलि राम्रो राम्रो आवाज बोकेलाई बोले व्यक्तिलाई सपोर्ट दिनु पनि पर्छ र उहाँले अब सधैँ केही रेस्ट मात्रै गरेर बस्न नि पाउनुहुन्न जस्तो मलाई लाग्छ। अब अहिले तपाईँले भनेकै प्रश्न हो भने सन्तान प्राप्तिको लागि हो भनेदेखि उहाँले त्यो मरिहत्ते गर्नै पर्दैन, बीजारोपण गरेपछि भइहाल्छ। तर यदि हो नै रहेछ भने नि उहाँ मलाई उहाँको किन यत्रो दुःख कष्ट यत्रो अन्याय अत्याचार नि खेप्नु भएको हुनाले पुत्र लाभै होस् भन्ने भन्न चाहन्छु म।
हस्, समय संवादको लागि धन्यवाद।
हस् ल मेरो पनि।